नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी सूचना प्रविधिका बारेमा कुराकानी गर्छौँ। सूचना प्रविधि क्षेत्रलाई मुलुकको अर्थतन्त्रको खम्बाको रूपमा लिने गरिन्छ। पछिल्लो समय नेपालमा सूचना प्रविधिको प्रयोग बढ्दो छ। सरकारले नै आगामी 10 वर्षमा 30 खर्बको IT निर्यात र 15 लाखलाई रोजगारीको लक्ष्य बनाएको छ। पछिल्लो समय डिजिटल कारोबारहरू बढ्दै गइरहेका छन्, तर त्यो सँगसँगै साइबर अपराधका घटनाहरू पनि बढ्दै गइरहेको छ। केही समय अघि नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले कीर्तिपुरको डाँडामै बसेर ल्यापटप चलाएर मासिक 3-4 लाख कमाउन सकिन्छ भन्ने अभिव्यक्तिले त सामाजिक सञ्जालमा निकै चर्चा पाएको छ। नेताहरूको पदमा रहेका बेला नगर्ने तर आश्वासन मात्रै दिने शैलीले पनि नागरिकमा त्यो खालको असन्तुष्टि व्यक्त भएको हुन सक्छ। तर के साँच्चीकै नेपालबाट 10 वर्षमा 30 खर्बको निर्यात र 15 लाखलाई रोजगारी, त्यो सँगसँगै घरमै बसेर मासिक 3-4 लाख आम्दानी गर्ने सम्भावना कति छ? यी लगायत समग्र IT क्षेत्रका बारेमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ सूचना प्रविधि विज्ञ उत्तम कार्की। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर, ठिक छ हजुर।
सुरुवात यहीँबाट गरौँ। कीर्तिपुरको डाँडामा बसेर ल्यापटप चलाएर 3-4 लाख कमाउन सकिन्छ भन्ने गगन थापाको अभिव्यक्ति, महामन्त्री गगन थापाको अभिव्यक्ति सामाजिक सञ्जालमा जसरी उडाइयो त्यो चाहिँ कति स्वाभाविक थियो? त्यो सम्भव नभएकै कारणले मानिसले त्यसरी उडाएका हुन् या पदमा रहेका बेला केही पनि नगरेका कारणले गर्दाखेरि त्यस्तो आलोचना गरेका हुन्? तपाईँलाई के लाग्छ?
एकदमै राम्रो प्रश्नबाट सुरु गर्नुभयो। अब त्यो असम्भव भन्ने कुरा त सूचना प्रविधिमा सम्भव के अरे कुनै पनि छैन, सबै सम्भवै छ, तर अलिकति त्यो प्रयोजन चाहिँ नभयो कि भन्ने हाम्रो बुझाइरह्यो। र मैले पनि पछिल्लो समय धेरै त्यसका पक्ष विपक्षका कमेन्टहरू पनि हेरेँ होइन। के देखिन्छ भन्दा एउटा चाहिँ आक्रोश पनि जुन चाहिँ एउटा पदमा हुँदा केही काम नगरेको जस्तो पनि देखियो भने त्यो सँगसँगै अर्को डिबेट चाहिँ के सुरु भयो त भन्दा नेपालमा पनि सूचना प्रविधिको प्रयोग चाहिँ गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ ठुलो बहस चाहिँ एकदम अहिले चाहिँ आएको देखिन्छ। त्यो सँगसँगै त्यहाँ मैले हजुरलाई जोड्न चाहेँ, अहिले उहाँले भन्न खोज्नुभएको कुरा के थियो त भन्दाखेरि नलेज इकोनोमीसँग जोड्न खोज्नुभएको थियो उहाँले होइन। पछिल्लो एउटा प्रोग्राममा उहाँले फेरि पनि भने जस्तो लाग्छ। सो सूचना प्रविधिमा चाहिँ अब नलेज इकोनोमी जोड्न सकियो भने साँच्चीकै हामीले महिनाको कीर्तिपुरको डाँडा या भोजपुरको डाँडामा बसेर हामीले बसेर चाहिँ महिनाको 2-4 लाख कमाउन सकिन्छ भन्ने कुराको चाहिँ उहाँको त्यो कुरा त एकदम जायज कुरा नै हो।
भनेको आजका दिनमा सूचना प्रविधिको प्रयोग गरेर मासिक 2-3 लाख कमाउने भन्ने कुरा चाहिँ त्यति ठुलो कल्पनै गर्न नसकिने खालको कुरा, आलोचनै गर्नुपर्ने खालको कुरा चाहिँ होइन।
होइन, त्यो त बिल्कुल होइन, किनकि म त त्यही सेक्टरमा छु, म त विद्यार्थी पढाइ पनि राखेको छु भने म त्यही सूचना प्रविधिकै क्षेत्रमा भएको जानकारको हिसाबले के भन्न चाहन्छु भन्दा उहाँले भनेको कुरा एकदम सही छ। तर अब कस्तो भन्नुहुन्छ भने कुन प्रयोजना भन्ने कसलाई भन्ने भन्ने कुरा चाहिँ अलिकति फरक दृश्यमा देखिन्थ्यो भने, तर त्यो कुराले चाहिँ एउटा नेपालमा ठुलो एउटा डिबेट पनि आयो नि त होइन। त्यसमा ल सूचना प्रविधि लगानी गर्नुपर्छ, नलेज इकोनोमी भन्ने के हो भन्ने छ। अब तपाईँ त्यत्तिकै ल्यापटप लिएर पैसा कमाउनु भन्ने त होइन, त्यसमा केही न केही कारण त होला। त्यसमा हजुरलाई सुरुमा मैले भनेको थिएँ नलेज इकोनोमी भनेको चाहिँ कस्तो भन्दा अलिकति तपाईँको पछिल्लो समय चाहिँ ज्ञान, सिप र नवीनतम कुरालाई चाहिँ यता यो के अरे अर्थतन्त्र जोड्ने प्रविधिलाई हामी के छ के अरे के भन्छ भन्दा नलेज इकोनोमी भन्छौँ, नेपालीमा भन्दा चाहिँ ज्ञान अर्थतन्त्र भन्छौँ। अब यो विषय चाहिँ एकदम चलायमान हुनुपर्छ जस्तो लाग्छ मलाई। अब यसमा चाहिँ तपाईँको सूचना प्रविधिको जानकार भइन्छ, यसमा कस्तो कस्तो जब मार्केट छ भन्ने कुरा बुझिन्छ। त्यो सँगसँगै तपाईँको अर्को हाम्रो चाहिँ तपाईँको नयाँ नयाँ इनोभेसनमा काम गर्न सकिन्छ। हो, यो कुरालाई चाहिँ तपाईँको जोड्न सक्ने भने साँच्चीकै अहिले पनि कमाएको हुनुहुन्छ र भोलिको दिनमा अझै यसलाई चाहिँ थप गर्न सकिन्छ।
तपाईँ विभिन्न कलेजहरूमा अध्यापन पनि गराउनुहुन्छ, भनेको तपाईँले पढाउने विद्यार्थीहरू नै यो काममा सक्रिय भएर मासिक 2-3 लाख कमाउनेहरू पनि छन्?
हजुर, मासिक त एन एभरेज त उहाँले त्यति कमाउनुहुन्छ। मलाई त लाग्छ अहिलेसम्म म्याक्सिमम् 7-8 लाख कमाउनु हुनुहुन्छ। जो अहिले IT पढ्दै हुनुहुन्छ, जो राम्रो आफ्नो स्किल छ, उहाँले महिनाको हप्ताको 5 दिन काम गरेर आफ्नो पार्ट टाइम काम गरेर पनि उहाँले 5-6 लाख कमाउनुहुन्छ, मिनिमम कमाइरहनु भएको छ। तपाईँलाई म ज्वलन्त उदाहरण भन्न सक्छु। हामीसँग धेरै कम्पनीमा काम गर्ने साथीहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, उहाँले आफ्नो बचेको समय दिएर पनि महिनाको 5-6 लाख चाहिँ कमाइरहनु भएको छ, पढ्दै कमाउँदै।
भनेको पढ्दै कमाउँदै। अब यति ठुलो सम्भावना देखेको क्षेत्र यही भएर होला राज्यले 10 वर्षमा 30 खर्बको IT निर्यात र 15 लाखलाई रोजगारी सिर्जना भन्ने महत्त्वाकांक्षी लक्ष्य लिएको। यो महत्त्वाकांक्षी लक्ष्य नै हो नि, होइन?
एकदमै एकदमै। अब यसमा चाहिँ होइन, यो पछि अब अहिलेको दशक म त भन्ने गर्छु, अबको दशक सूचना प्रविधिको दशक नै हो। यो विषयमा मैले के कुरा जोड्न चाहन्छु भन्दाखेरि राज्यको जुन होइन उसको चाहिँ प्रोजेक्सन छ, राज्यले गर्नुपर्ने काम चाहिँ ल हामी यस्तो गर्छौँ भन्ने चाहिँ देखिन्छ, तर विभिन्न हामीसँग चाहिँ कानुनहरूको अभावको कारण चाहिँ त्यो कुरा चाहिँ सम्भव देखिन्न। मैले दुईवटा कुरा भनिदिन्छु हजुरलाई। अहिले हेर्नु त यो नोभेम्बर 30बाट सुरु भएको जुन नेपालमा आइपिएल एनपिएल सुरु भइरहेछ, त्यसको मैले अस्ति तपाईँ डेटा हेरेर आएको थिएँ।
हो,
नोभेम्बर 30देखि डिसेम्बर 6सम्म खल्ती एपबाट मात्रै टिकट काट्ने मान्छेको सङ्ख्या चाहिँ र त्यसबाट आएको पैसा हेर्नु भने 1 अर्ब यानि कि 100 करोड पैसा चाहिँ ट्रान्सफर भएको देखिन्छ। आखिर गर्न चाह्यो भन्नु हुँदो रहेछ नि त, सबैले हेर्नु त खल्तीबाट टिकट काट्नु भएको छ होइन, त्यसपछि आएर चाहिँ त्यो पैसा तपाईँको क्यानलाई गएको छ, रेभेन्यू पनि भइरहेछ, कम्पनीलाई पनि गइरहेछ अथवा त्यो टिमलाई पनि गइरहेछ भनेपछि गर्न चाह्यो भने त एक हप्तामा 100 करोड 1 अर्ब भनेको त ठुलो पैसा हो नि त होइन। यो कुरालाई एउटा उदाहरण पनि जस्तो लाग्छ, यसलाई धेरै हामीले गर्न सकिन्छ। त्यस्तै सरकारले चाहिँ नीति नियम ल्याउने हो भने अब यो दिल्ली बजारमा चाहिँ तपाईँको डाटा सेन्टर बनाएर चाहिँ त्यो प्रगति हुनेवाला छैन क्या। जस्तै काभ्रेमा चाहिँ IT park बनाएर हुनेवाला छैन।
हो
हामीले त पहिलो काम चाहिँ तपाईँको दक्ष जनशक्ति निर्माण गर्नुपर्छ, उसलाई कसरी नेपालमा राख्ने त्यो सोच जानुपर्छ, अनि बल्ल चाहिँ सरकारले भनेको कुरा चाहिँ पुरा हुन्छ जस्तो लाग्छ।
भनेको हामी कहाँ अब पछिल्लो समय सरले कुरा गरिहाल्नुभयो, digital banking, mobile banking, internet banking प्रयोगकर्ताहरूको सङ्ख्या बढ्दै गइराखेको छ।
एकदमै एकदम
सरकारले चाहिँ त्यसैलाई मात्रै देखाएर यही हो डिजिटल नेपालको फ्रेमवर्क भने जस्तो खालको गरी प्रचार गरे जस्तो देखिन्छ कि अन्य क्षेत्र सरकारी निकायहरूमा होस्, डिजिटल गभर्नेन्सका कुरा, ई गभर्नेन्सका कुरा आइराखेका छन्, लगायतका ठाउँमा सरकारी निकायहरूमा त्यसको प्रयोग चाहिँ हामीले कतिको व्यवस्थित गरिराखेका छौँ?
हजुर, एकदमै सरले एकदमै राम्रो प्रश्न सोध्नुभयो। सरकारले चाहिँ के बुझ्छ भन्दा हामीसँग टिकटक युजर, फेसबुक युजर चाहिँ पछिल्लो समय मैले हेरिरहेको थिएँ 2022सम्मको डेटालाई हेर्दाखेरि चाहिँ 1 करोड 35 लाख चाहिँ हामीसँग अहिले होइन सोसियल मिडिया चलाउने मान्छे हुनुहुन्छ अरे। यो 2022को डेटा त्यो अहिले बढ्दो क्रममा पनि छ। र त्यो डेटाले के देखाउँछ भन्दाखेरि सरकारले चाहिँ के भन्छ, हामीसँग यति चाहिँ मान्छे हुनुहुन्छ अथवा टिकटकमा यति पैसा कमाएको आधारमा चाहिँ भन्ने जस्तो लाग्छ। तर त्यो होइन नि त। सूचना प्रविधि भनेको त तपाईँले भनेको ई गभर्नेन्स, अहिलेको सुशासनमा कसरी काम गर्न सकिन्छ, अनि आम जनतालाई चाहिँ यो सूचित भयो कि भएन भन्ने कुरा नै इम्पोर्टेन्ट छ। त्यो कुरामा चाहिँ सरकार जोड दिनुपर्छ जस्तो लाग्छ। यदि त्यो कुरालाई चाहिँ हामीले जोड दिने हो भने चाहिँ अथवा चाहिँ हाम्रो चाहिँ ल्याकिङ पार्ट के छ होइन, हाम्रो ग्याप कहाँनिर छ, जुन चाहिँ एउटा अहिले होइन नेपाल सरकार, IT company या चाहिँ एकाडेमीमा जुन ग्याप छ नि त, त्यो ग्यापलाई मात्रै फुलफिल गर्ने हो भने चाहिँ तपाईँले भने चाहिँ देशको अर्थतन्त्रलाई एकदमै मजबुत।
त्यो ग्याप भनेको चाहिँ कस्तो हो?
जस्तै तपाईँको कस्तो ग्याप भन्नुहुन्छ भने जस्तै अब सरकारले चाहिँ प्राइभेट सेक्टरलाई या IT सेक्टरलाई चाहिँ अब एउटा कुनै भेल्यु नदिने, नमान्ने। तपाईँ अहिले हेर्नु त मेरो विद्यार्थीलाई म सोध्छु होइन, तपाईँहरू के जागिर खानुहुन्छ नेपालमा? खान्न भन्छ। किनकि हाम्रो जुन प्रवेश गर्ने सेवा छ नि 6 तह 7 तह प्रवेश छ नि, अब त्यो तलब र यता उसले कमाउने तलब फरक छ नि त। अघि पनि कुरा भयो, एउटा IT पढेको मान्छेले मिनिमम पनि 1 लाख कमाउनुलाई केही गर्नु पर्यो नि, घरमा बसी बसी फ्रिलान्सिङ काम गरेर कोडिङ गरेको भएर उसले 1 लाख कमाउँछ। अब तपाईँ मलाई भन्नु, नेपाल सरकारको निजामतीको अहिले म कम्प्युटर इन्जिनियरमा प्रवेश गरेँ भने मेरो बेसिक तलब भनेको 40-42 हजार हुन्छ। अब त्यसले मेरो घर चल्छ, मेरो स्किल डेभलप हुन्छ। हो, यो कुरामा चाहिँ सरकार एकदमै सोच्नु जरुरी जस्तो लाग्छ।
अर्को कुरा, यो मोबाइल ब्याङ्किङ, डिजिटल ब्याङ्किङलाई मात्रै हेरेर सरकार चाहिँ सबैतिरमा अन्य ठाउँमा डिजिटलाइजेसन गर्ने कुरामा चाहिँ नगरेर चासो नदिएको जस्तो तपाईँलाई अनुभव हुन्छ?
मैले अघि हजुरलाई भने जस्तै 1 लाख तपाईँको झन्डै झन्डै हाम्रो तपाईँको 35 लाख चाहिँ फेसबुक चलाउने मान्छे हुनुहुन्छ, सोसियल मिडिया चलाउनुहुन्छ, त्यसमा तपाईँको अलमोस्ट अहिले झन्डै झन्डै 1 करोडभन्दा प्लस मोबाइल एप डाउनलोड भयो होला सबै ब्याङ्कका, किनकि मसँग पनि 5वटा ब्याङ्कको एकाउन्ट छ नि त, डाउनलोड गर्छु नि भनेपछि उसले चाहिँ सरकारले के बुझ्छ भन्दा हामीसँग यति युजर हुनुहुन्छ, सो त्यसको आधारमा हाम्रो डिजिटल ब्याङ्किङ राम्रो भएको छ भन्ने कुरा गर्नुहुन्छ। तर उहाँले चाहिँ के बुझ्नुभयो भने अब जति तपाईँको ब्याङ्किङ सिस्टम आउँछ त्यति धेरै चुनौती पनि छ नि त। सो यो च्यालेन्जलाई कसरी एड्रेस गर्ने हो, यो विषयमा चाहिँ अब हामीले ध्यान दिनु जरुरी छ जस्तो लाग्छ।
अर्को कुरा अब यही सँगै गरिहाल्नु, सुरक्षाकै विषयमा गर्दा राष्ट्र ब्याङ्कले केही समय अगाडि गरेको सर्वेक्षणले डिजिटल कारोबार बढ्दै गइरहेको भोलम अनुसार नै आपराधिक घटनाहरू पनि बढ्दै गइरहेको तथ्य देखाएको छ।
हजुर
अझ त्यसमा पनि डिजिटल ठगीमा 18 वर्षदेखि 25 वर्षका युवा जमातको सबैभन्दा ठुलो सङ्ख्या देखिन्छ भने त्यसलाई व्यवस्थापन पनि त एउटा चुनौती रह्यो।
हो नि, हेर्नु जहाँ पनि तपाईँको जहाँ प्रविधि आउँछ, इनोभेसन हुन्छ, त्यसपछि च्यालेन्ज जहाँ पनि छ नि। पछिल्लो समय हेर्नु त यो फेसबुकबाट हुने क्राइम हेर्नु त अहिले ओटिपी पठाउने त्यो भन्ने चाहिँ तपाईँको 83% छ अरे भने, त्यस्तै डिजिटल फ्रड, हामी मोबाइल ब्याङ्किङ भन्छौँ, ई सेवा खल्तीबाट 18%को यो चाहिँ अपराधिक घटना चाहिँ छ। 2024सम्म मात्रै विगत यो आर्थिक वर्षमा त 9 महिना हेर्नुभयो भने 15,000 उजुरी परेको छन् अरे होइन तपाईँको हाम्रो साइबर ब्युरोमा। हो, त्यसलाई पनि मान्ने हो भने त हेर्नु त कति धेरै क्राइम बढिरहेछ, मान्छेको तपाईँ दुःख गरेर कमाएको पैसा लुटिरहेछ, त्यो सरकार सुन्ने ठाउँमा सरकार कहीँ छैन, कसलाई गएर भन्ने, भनौँ न राति तपाईँको 8 बजे तपाईँको पैसा चोरी भयो भने कसलाई भन्ने, कसलाई गुनासो गर्ने, कसले रेस्पोन्स गर्ने, अब यो यावत समस्या देखिन्छ। यसलाई चाहिँ अब सरकारले कसरी ध्यान दिने हो अथवा नेपाल प्रहरीले कसरी जाने हो, यसमा चाहिँ हामीले एकदम
भनेको साइबर सुरक्षा यो जुन जोखिम छ, डिजिटल साक्षरताको कमी या के कारणले चाहिँ यो बढ्दै गइराखेको छ?
एकदम हजुर पछिल्लो समय
किनकि ब्याङ्कमा आबद्ध हुने नागरिक बढे, डिजिटल कारोबार गर्ने नागरिक बढे र त्यही अनुरूपमा उनीहरूलाई साक्षर बनाउन सकिन। आज तपाईँको म्यासेज पठाएर ओटिपी कोड माग्नेदेखि लिएर गएर ह्याक्ने गरेर रकमहरू झिक्नेसम्मका कारोबारहरू त भइराखेका छन्, दिनदिनै घटनाहरू बढिराखेका छन्।
हजुर हजुर, यो चाहिँ तपाईँले कस्तो राम्रो सोध्नुभयो होइन। यसमा चाहिँ तपाईँ पछिल्लो समय हेर्नुभयो भने चाहिँ जति पनि अहिले पछिल्लो ओटिपी मागेर फेसबुकबाट या अरू अरू माध्यमबाट चाहिँ जस्तै फेक कल आएर हुन्छ कि अथवा वाट्सएपमा गरेर हुन्छ कि, यो चाहिँ के देखिन्छ भन्दा पछिल्लो समय चाहिँ अब एउटा इन्टेन्सन चाहिँ हामीले दिएको डेटा चाहिँ कहाँ सेभ छ कि छैन, एउटा डेटा गभर्नेन्सको कुरा हुनुपर्छ, डेटा सेक्युरिटी हुनुपर्छ नि त। मैले दिएको डाटा चाहिँ मेरो सेभ छ कि छैन, मेरो पनि मोबाइल नम्बर छ, इमेल आइडी छ, मेरो पनि लाइसेन्स नम्बर छ, यी कुराहरू चाहिँ प्राइभेटली पब्लिकली पाइन्छ या पाइँदैन, नम्बर वान कुरा यो हुन्छ। जब पाइसकेपछि चाहिँ अरूले त फ्रड गर्ने नै भयो नि त होइन। जस्तै मलाई नै हिजो मलाई नै आफूलाई एउटा झन्डै हामी त्यसलाई फिसिङ भन्छौँ, मलाई नै एउटा फेक कल आयो, खल्तीबाट फोन गरियो, एउटा चाहिँ तपाईँको यसै नम्बर हेरेँ, ट्रु कलरमा नाम देखायो, खल्ती तपाईँको मार्केटिङ भनेर टिम भनेर आयो, उठाएँ।
ए
त्यसपछि मैले सोधेँ तपाईँको नाम के भन्दा फलाना भन्नुभयो, तर मलाई कता शङ्का लागिसकेको थियो, उहाँको इन्डियन भोइस थियो क्या। त्यसपछि मलाई के भन्नुभयो तपाईँको चाहिँ तपाईँले गरेको ट्रान्जेक्सनमा अहिले पछिल्लो समय चाहिँ तपाईँको बढी पर्सेन्ट तपाईँको कमिसन पनि आउँछ र चार्ज लाग्दैन भन्ने बित्तिकै मलाई शङ्का लाग्यो, किनकि त्यो त राष्ट्र ब्याङ्कले कुनै पनि एप्रुभ गरेको छैन। त्यसपछि मैले यो फ्रड कल हो भनेर मैले कम्प्लेन गरेँ, सेवा के अरे खल्तीलाई कम्प्लेन गरेँ। भनेपछि एउटा म जस्तो एउटा सूचना प्रविधि जानकार मान्छेलाई यस्तो फ्रड हुन्छ भने अब भन्नुहोस् त ओटिपी दिएर हामीसँग दिनमा कति फ्रड भएको होला, यो चाहिँ ठुलो चुनौतीको विषय छ, पाइन्छ भन्ने एकदम
रकम पाइन्छ, उपहार पाइन्छ भन्ने लोभमा विगतमा एटिएम काउन्टरहरू फोरेको, मानिसले ब्याङ्कको काउन्टरबाट पैसा निकालेपछि त्यसलाई फलो गरेर लुटिएका घटनाहरू सुनिन्थ्यो।
हजुर
अहिले त डिजिटल्ली रूपमा ठगी गर्ने, तपाईँको मोबाइल ब्याङ्कसम्म खातासम्म पहुँच राखेर पैसा निकाल्ने गिरोह त बढेको त राष्ट्र ब्याङ्कको तथ्याङ्कले पनि देखाउँछ।
हो
त्यो अनुरूप सरकार, राष्ट्र ब्याङ्क र ब्याङ्क तथा वित्तीय संस्थाको सावधानी चाहिँ
अनिवार्य हुनु जरुरी छ।
अहिले त्यो देखिन्छ, प्रभावकारी छ।
हजुर हजुर, अघि हजुर भने जस्तै जुन अस्ति राष्ट्र ब्याङ्कले निकालेको रिपोर्टमा 18 देखि 24 वर्ष जुन युवा समाज भनौँ न, हो त्यो युवा समाज नै हो अहिले देश विकासमा लागेको, सूचना प्रविधि पढिरहेको मान्छे हो।
हो,
यो समूह बढी लाग्नु चाहिँ ठुलो एउटा च्यालेन्जेस पनि छ, नम्बर वान। नम्बर टू चाहिँ के देख्छु त भन्दाखेरि तपाईँको जुन अहिले ब्याङ्किङ, राष्ट्र ब्याङ्क यसो नियामक निकायहरूको समन्वय भएको देखिन्न क्या। मैले अघि पनि भने नि, कसलाई कम्प्लेन गर्ने त, मेरो राति 9 बजे चाहिँ खल्तीबाट या इसीबाट पैसा चोरिन्छ भने या मेरो ब्याङ्क चोरिन्छ भने त्यसको जिम्मेवार को हुने त, म त भिक्टिम भइसकेँ नि त। हो यो विषयमा चाहिँ अब कहिले कोही पनि छैन।
तत्काल रेस्पोन्स गर्ने त कुनै निकाय छैन। ब्याङ्कमा फोन गर्यो त्यो रेकर्ड हुने, पछि सुन्ने बाहेक त अरू विकल्प रहँदैन।
हजुर छैन। त्यसो तपाईँको त्यो पैसा आउँछ भने पनि त आधार पनि भएन नि हामीसँग। तपाईँ त्यसलाई भोलि 10 बजे अफिस खोल्नु पऱ्यो, पर्खिनु पऱ्यो, निवेदन दिनु पऱ्यो, त्यतिखेर त तपाईँको आफ्नोमा त गोजीमा त पैसा छैन। हो यो कुरा चाहिँ ठुलो चुनौती छ। यसलाई चाहिँ अब एकदम आम जनतालाई चाहिँ कसरी सुरक्षित गर्न सकिन्छ। अब यसको चाहिँ तपाईँले भने जस्तै अब साइबर सेक्युरिटीको अथवा मोबाइल ब्याङ्किङको बारेमा चाहिँ हामीले क्लासहरू दिने हो कि अवेरनेस बढाउने हो कि काम चाहिँ गर्नुपर्छ।
अर्को कुरा, यो डाटा सुरक्षा सम्बन्धी नेपालको नीति नै कमजोर छ नि, होइन?
एकदमै हामीसँग साइबर नीति अब अहिले आउने क्रममा छ। यदि त्यो नीति आयो भने चाहिँ यसले केही कुरा एड्रेस गर्छ, त्यो पनि अहिले अन्डर उसमै छ होइन। त्यो साइबर नीति नआउँदाखेरि चाहिँ अहिले हामीसँग चाहिँ विडम्बना चाहिँ अहिले यही नै देखिन्छ। सो हामीसँग नीति नहुने, कानुन नहुने, अनि जे पनि होइन त अहिले हामीले कुनै ट्रान्जेक्सनमा बढी पैसा तिर्ने, कम पैसा तिर्ने भन्ने पनि देखिन्छ नि।
त्यसको लाभ चाहिँ यी आपराधिक समूहहरूले उठाइराखेका छन्।
अरू एकदम एकदमै हजुर,
अब यसका लागि अब डिजिटल नेपाल फ्रेमवर्क हाम्रो अलपत्र परेको छ, त्यसलाई कार्यान्वयन गर्न सकिएको छैन।
एकदमै हो,
डाटा सुरक्षा सम्बन्धी हाम्रो स्पष्ट नीति छैन, तर सरकार भनिराखेको छ डिजिटल नेपाल बनाउने, 10 वर्षमा 30 खर्बको IT निर्यात गर्ने र डिजिटल नेपाल निर्माण गर्ने।
छैन हजुर
यी त सबै होलान्, गफ जस्तो मात्रै सुनिँदैन।
हजुर हजुर। यी त अब कतिले चुनावी भाषणमा भनेका कुरा, कतिले तपाईँ घोषणापत्र लेखेको कुरा मात्रै देखिन्छ, तर रियलमा यसको एउटा प्राधिकरण बनाएर हुन्छ कि सूचना प्रविधिको एउटा चाहिँ विधेयकलाई फाल्टै गरेर हुन्छ कि मन्त्रालयको अन्डरमा एउटा डिभिजन राखेर हुन्छ कि यो काम चाहिँ गर्नुपर्ने यथाशक्ति गर्नुपर्ने देखिन्छ। तर सरकारले खालि गफमा दिने यो विषयमा चाहिँ नसोचेको जस्तो लाग्छ। र अलिकति मलाई लाग्छ नेपाल सरकारको जस्तै एउटा साइबर क्राइम गरेको मान्छेलाई या अरू चाहिँ फ्रड गरेको मान्छेलाई चाहिँ खोजी खोजी पक्रिने कारबाही गर्ने देखिन्छ भने, तर यसमा लागेको मेन भिक्टिमलाई चाहिँ यसलाई चाहिँ कसरी सोल्युसन दिने भनेकोमा चाहिँ लागेको देख्दिनँ म। यसलाई चाहिँ यथाशीघ्र सरकारले चाहिँ केही न केही चाहिँ हामीलाई चाहिँ राम्रो काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ गर्न सक्यो भने चाहिँ अलिकति यो क्राइम कम हुन्छ, होइन भने चाहिँ नेपालमा तपाईँको त यो काम चाहिँ बढ्दै जान्छ देखिन्छ।
भनेको आगामी दिनमा डिजिटल कारोबार बढ्दै जाने देखिन्छ।
एकदम
अन्य सेवा क्षेत्रमा पनि मानौ यदि सरकारी कार्यालयहरूमा पनि तपाईँले पेश गरेका डाटाहरू त त्यसको जोखिम त भइराखेको छ भने त्यो अनुरूपमा सरकारले यदि अब सूचना प्रविधिलाई मुलुकको अर्थतन्त्रको खम्बा मान्यो हो भने त्यो अनुरूपमा सुरक्षा नीति र नागरिकलाई सचेत बनाउनु आजको अपरिहार्यता हो।
होइन, एकदमै तपाईँले भने जस्तै अब अहिले तपाईँको कुन ब्याङ्कमा खाता छ मतलब भएन क्या। तपाईँ अब ब्याङ्किङ होइन, ब्याङ्किङ सिस्टम इम्पोर्टेन्ट भयो क्या। हेर्नु त कुनै समय हाम्रो ब्याङ्क हामी जान्थ्यौँ कहाँ पार्किङ छ कहाँ एसी छ भन्थ्यौँ भने अब चाहिँ कस्तो ब्याङ्किङ सिस्टम छ, कसले कति सेक्युरिटी दिन्छ, यसले कति टाइममा काम गर्छ भन्ने चाहिँ ठुलो कुरा जस्तो लाग्छ मलाई। त्यही भएर अब ब्याङ्किङ भन्दा पनि ब्याङ्किङ सिस्टम इम्पोर्टेन्ट छ। अब ब्याङ्किङ सिस्टममा पनि कसले मोर सेक्युरिटी दिन्छ, कसले चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ यस्ता इस्युमा चाहिँ टक गर्छ, हो त्यो चाहिँ ठुलो जस्तो लाग्छ। त्यही भएर यो कुरा चाहिँ अब ब्याङ्कले पनि राष्ट्र ब्याङ्कले नै नजिकबाट निहालिरहेको छ, अझै नजिकबाट निकालेर यसलाई चाहिँ सोल्युसन चाहिँ लाग्नु लाग्छ।
अर्को कुरा अब ई गभर्नेन्सको चर्चा लामै समयदेखि चलिरहेको छ।
हजुर
केही समय अघि त सूचना सञ्चार प्रविधि मन्त्रीले नै भन्नुभयो ई गभर्नेन्समा गयौँ भने छिटो छरितो नागरिकले सहज सेवा पाउने मात्र होइन, अहिले बढ्दो व्याप्त भ्रष्टाचार नियन्त्रणमा पनि सहज हुन्छ भनेर। तर आजका दिनमा ई गभर्नेन्सकै परिपालना गरेको भनिएका यातायात व्यवस्था विभाग कार्यालय वा पासपोर्ट विभाग, त्यहाँको सेवा त हामीले हेरिराखेकै छौँ।
हजुर छ नि, हो नि।
सर्भर ह्याक भयो, सर्भर बिग्रियो, के भयो भन्ने बहानामा नागरिकलाई लाइन बस्नभन्दा सास्ती छ।
हजुर,
यसले त यो डिजिटल ई गभर्नेन्सप्रति नै नागरिकको वितृष्णा बढ्ने जस्तो देखिँदैन।
एकदमै सही कुरा गर्नुभयो। पछिल्लो समय हामीले पनि नजिकबाट हेरिरहेका छौँ, जस्तै ई गभर्नेन्स भनेर सरकारले जुन तृतीय तहको सरकारमा चाहिँ लागू गर्ने भनेर जुन एउटा इच्छा शक्ति देखिन्छ र गर्न पनि खोजेको देखिन्छ, तर तपाईँको अब त्यो चाहिँ काम नभएपछि त्यसलाई हामी कसरी ई गभर्नेन्स भन्नु त? सुशासन भने त आम जनताले पब्लिकले त छिटो डेलिभरी हुनु पऱ्यो, छिटो काम हुनु पऱ्यो नि। आजको दिनमा पनि त एउटा लाइसेन्समा 2 महिना 3 महिना लाग्छ भनिसकेपछि त यसलाई त हामीले गभर्नेन्स भन्न मिल्दैन नि त। अनि सरकारले दिएको यो गभर्नेन्स र गभर्मेन्ट फरक बाटो हो नि त, सरकार र सुशासन फरक बाटो हो नि त। सरकार छ तर सुशासन छैन भने त सरकारले गरेको काम त राम्रो भएन। त्यही भएर तपाईँले भने जस्तै अघि सुरुमा भने जस्तै तपाईँको अब ई गभर्नेन्सलाई चाहिने भने हामी एउटा ब्लक चेन टेक्नोलोजी भन्छौँ क्या, एआई भन्छौँ हामी होइन। ब्लक चेनमा जानुपर्छ होइन, इन्फर्मेसन सेक्योर हुनु पऱ्यो नि त। तपाईँ हामीले गरेको कुरा त सेफसँग राखिदिनुपर्छ, हामीले गरेको अघि ब्याङ्किङ डिटेल सेफसँग राख्नुपर्छ। हो, यो कुरा चाहिँ बिस्तारै गर्दै गयो भने पो बल्ल हामीसँग चाहिँ के हुन्छ त भन्दाखेरि ब्लक चेन टेक्नोलोजीमा बसेको हुन्छ, डाटा मोर सेक्योर हुन्छ, अनि बल्ल ई गभर्नेन्स हामीलाई त्यो फिल हुन्छ नि त। तर अहिले चाहिँ के छ, हामीसँग 81 विदेशी कम्पनीलाई चाहिँ तपाईँको काम गर्न दिइरहेको छ, त्यो मान्छे कहिले आउनुहुन्छ, तपाईँले सर्भर डाउन हुन्छ, कहिले सिस्टम गयो भनेको हुन्छ, तर त्यो चाहिँ एउटा म्याचिङ देखिन्न क्या, जुन चाहिँ अलिकति हामीसँग भएको चाहिँ मेन पावरको कमी, दक्ष जनशक्तिको अभावको कारणले चाहिँ यो घटनाहरू बढेको देखिन्छ।
तर सरकारी निकायमै यो अलि बढी देखिने के ई गभर्नेन्स, ई अनलाइनबाट सेवा त निजी क्षेत्रले पनि दिइरहेका छन्।
हजुर
उदाहरणको रूपमा आज हामीले अनलाइनबाट सेयर कारोबार गर्ने मेरो सेयरको हेर्न सक्यौँ भनेदेखि कुनै समस्या आएको जस्तो देखिँदैन।
हजुर
तर आजको दिनमा पासपोर्ट कार्यालयमा जाउँ, यातायात कार्यालयमा जाउँ, हरेक हप्ता जस्तो समस्या दोहोरिरहने, निजीले गर्दा हुने त्यही काम सरकारले गर्दा नहुने।
हजुर हजुर।
यो चाहिँ के इच्छा शक्ति मात्रै हो या प्रविधि नै त्यस्तो प्रयोग गरिराखे हो?
होइन, यो त अब हामीले पहिला भन्ने आएको सरकारी काम कहिलेलाई घाम भनेपछि एउटा प्रविधि देखिन्छ। प्लस अब जब अहिले हेरौँ न, मैले त भन्ने गर्छु अहिले तपाईँको यतिसम्म चलखेल हुँदो रहेछ कि एउटा कलेजमा मार्कर किन्नेमा सुद्धा कमिसन खेल हुन्छ। तपाईँ मलाई भनिदिनु सर्भरको कुरामा, ई पासवर्डमा, लाइसेन्समा कतिसम्म चलखेल भएको होला? एउटा कलेजमा कुन मार्कर ल्याउने भन्ने कुरा, कस्तो मार्कर ल्याउने भन्ने कुरा चाहिँ कमिसनको खेलमा रोकिँदो रहेछ। यो कुरालाई इक्जाम्पल मान्ने हो भने तपाईँ भन्नु त करोडौँ कारोबार गर्ने e passport, licence, national ID card जस्तोमा कति धेरै भ्रष्टाचार भएको होलान्, अनि त्यसरी काम तपाईँको हुन्छ त? हो, यो चाहिँ हामीसँग मेन हामीसँग जुन एउटा प्रोक्योरमेन्ट प्रोसेस छ नि, हो यो चाहिँ अलिकति गलत छ जस्तो लाग्छ मलाई। यसलाई सुधार नसुधार्ने हो भने पछि दिनमा गाह्रो हुन्छ,
भनेको सुधारेर हामी निजी क्षेत्रसँग कसरी प्रतिस्पर्धी गर्ने भन्ने सवालमा राज्यले सोचेको देखिएन।
सोध्नु पर्छ। अथवा भनौँ न तपाईँको ई पासपोर्ट बनाउने काम अथवा अरू काम त नेपाली कम्पनीले गर्न सक्छ नि त। नेपाली कम्पनीलाई प्रमोट गर्नु पऱ्यो, नेपाली कम्पनीलाई काम दिनु पऱ्यो। हामी किन विदेशीलाई गुहार्ने? नेपालमा त्यस्तो मान्छे छैन हुनुहुन्न र विश्वास नभएको भन्न सकिँदैन नि।
के विश्वास नभएको?
त्यही भएर एटलिस्ट हामीले चाहिँ नेपाली कम्पनीलाई विश्वास गरौँ, नेपाली टिमलाई विश्वास गरौँ, उहाँले साँच्चै गरेर देखाइदिनुहुन्छ। तपाईँले भने जस्तो अघि हेर्नु त एउटा तपाईँको हामीसँग मेरो सेयर भन्ने अथवा टिएमएस भन्ने अथवा एउटा दराज भन्ने कम्पनीले चाहिँ त्यत्रो काम गर्न सक्छ, रुपियाँ 50 रुपियाँको सामान किन उसले 100 रुपियाँ चार्ज लिएर डेलिभर गर्न सक्छ, अनि हाम्रो सरकारले चाहिँ त्यति पनि गर्न नसक्ने हुनुहुन्छ त। हो, यसमा चाहिँ प्राइभेटबाट पनि सरकारले केही सिक्नु चाहिँ पर्छ जस्तो लाग्छ।
अर्को कुरा म एउटा तथ्याङ्क हेर्दै थिएँ, एआई ग्लोबल ऱ्याङ्किङ 193 देशमा 150 स्थानमा नेपाल रहेछ भने यो चाहिँ के हाम्रो लागि चाहिँ सुखद हो?
हजुर, हो, यसलाई त सुखद कसरी भन्नु? अब 193 150 भने सुखद त भएन हेर्नु, हामी त भर्खर झन्डै बिलो 100 भएको भए त्यसलाई सुखद भन्न सकिन्थ्यो। अब चेप हेर्नु त एआई भने चाहिँ हामी के भन्छौँ भन्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्स भन्छौँ, जसलाई हामी के छ बौद्धिक कृत्रिमता भनेर बुझ्छौँ नि। अहिले मान्छेले गर्ने
हामीले त यसरी बुझ्छौँ कतिको जागिर खोजिदिँदैछ यसले भनेर डराइराखेका छौँ।
होइन, त्यो चाहिँ अब अलिकति अब कहीँ कहीँ जहाँ च्यालेन्ज त्यहाँ त थ्रेट पनि हुन्छ होइन। तर जागिर चाहिँ यस्तो ब्याङ्किङ सेक्टरमा अलिकति लमा काम गर्ने लयरहरूलाई अलिकति गाह्रो चाहिँ हुनसक्छ, किन सबै कन्टेन्ट उसले दिइरहेको छ नि त। अब जहाँ पनि च्यालेन्ज त पहिला पहिला हेर्नु त हामी पहिला घडी लाउँथ्यौँ होइन, भित्ते घडी हुन्थ्यो, आज मोबाइलले त अलिअलि त रिप्लेस भएको छ। अब 100% म भन्दिनँ, तर नयाँ नयाँ अपर्च्युनिटी पनि छ होइन। त्यो सँगसँगै हामीले चाहिँ के गर्न सकिन्छ भन्दा तपाईँले भने जस्तै यसमा चाहिँ अब नयाँ नयाँ प्रविधिहरूको हामीले उपयोग कसरी गर्ने, एआईलाई कसरी जाने भन्दाखेरि चाहिँ अब च्याट जिपिटी चलाएको भरमा चाहिँ तपाईँको होइन तपाईँको हाम्रो नेपाल चाहिँ अगाडि छ भन्न मिल्दैन क्या। जस्तै अहिले पनि हेर्नु त भोलिबाट मात्र च्याट जिपिटीले अब पर मन्थ होइन अब नेपाली 26,000 महिनाको तिर्ने भने चाहिँ अब च्याट जिपिटी प्रो अर्को भर्सन आइसकेको छ नि त होइन, त्यसलाई सबै कुरा दिने भयो। अब भनेको मान्छेले गरेको काम त च्याट जिपिटीले गर्ने भयो नि त। त्यसलाई चाहिँ हामीले डाटा मान्नु भएन। नेपाल कतिको अगाडि बढिरहेको छ, एआईमा कस्तो कस्तो इनोभेसन भइरहेको छ, हो यो कुरामा जान्नुपर्छ। त्यो नगर्ने हो भने चाहिँ हाम्रो ऱ्याङ्किङ अझ झन् बढ्दोमा जान्छ जस्तो लाग्छ मलाई।
बढ्दै जान्छ। त्यसले त अब अर्को कुरा, अब हामीले सूचना प्रविधिको प्रयोग र त्यसबाट नै अर्थतन्त्रको विकास र जननागरिकको सेवालाई प्राथमिकता दिइराखेका छौँ। आजका दिनसम्म आइपुग्दा बजेटमा सरसर्ती हेर्ने हो भने सरकारको योजना विभिन्न ठाउँमा IT पार्कहरू बनाउने बाहेक खासै नीतिगत सुधार गर्ने, प्रक्रियागत प्रणालीगत सुधार गर्ने भन्ने देखिँदैन। पार्कहरू बनाउने र त्यसैलाई नै सूचना प्रविधिको हब मान्ने र प्रगति ठान्ने सरकारको नीति छ। यो नीतिले यति धेरै प्रगति भइरहेको सूचना प्रविधि क्षेत्रमा हामी पछि पर्ने र त्यसको अनुसारको लाभ जुन भनेका छौँ हामीले लिने रोजगारी सिर्जनादेखि आर्थिक लाभ निर्यात गरेर लाभ लिनेसम्मको, त्यसमा त हामी त पछि पर्ने सम्भावना देखिन्छ।
एकदमै पछि परिहाल्यो हेर्नुहोस्। अब सरकारको नीति एकातिर छ, हाम्रो नीति एकातिर छ भनेपछि अब त सरकारले पनि भन्नु पऱ्यो, युनिभर्सिटीलाई भन्नु पऱ्यो होइन, यस्तो यस्तो कोर्समा तिमीलाई पढाइदेऊ होइन। अब हेर्नु न, हाम्रो छिमेकी राष्ट्र चिनमा तपाईँको तपाईँ भारतमा हेर्नु भने क्लास 5 देखि प्रोग्रामिङ ल्याङ्ग्वेज सिकाइन्छ क्या। अबको दुनियाँमा सूचना प्रविधिलाई त लिड गरेर त प्रोग्रामिङ ल्याङ्ग्वेज हो नि त। त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज पढाउनु भयो। अब हाम्रोमा अहिले हेर्नु त भएको म्याथ भएको इङ्ग्लिस पनि हटाउन थालिएको छ क्या। अहिले तपाईँलाई म इक्जाम्पल भन्छु, क्लास 8मा पढ्ने राम्रो स्कुलको बच्चालाई तपाईँ गएर सोध्नुभयो भने उसलाई म्याथ 80%लाई म्याथ आउँदैन, अब गाह्रो लाग्न थालिसक्यो क्या। किन जबसम्म म्याथ र इङ्ग्लिस फिजिक्सको तपाईँको बिल्डअप हुँदैन नि तबसम्म सूचना प्रविधि मान्छे अगाडि आउन सक्नुहुन्न क्या। किन बेस भनेको म्याथमेटिक्स हो क्या। अबको हामीले बच्चालाई ट्रेन कसरी गऱ्यो भन्दा म्याथमा राम्रो तिमी राम्रो गर्नुपर्छ है, इङ्ग्लिसमा राम्रो गर्नुपर्छ है भन्ने कुरा नै आउँछ। अब पहिला जस्तो तपाईँको हामीले होइन हाजिरी जवाफमा भाग लिएर वक्तृत्वमा भाग लिएर जस्तो होइन नि त। अब अहिले त तपाईँ कस्तो कुरालाई ट्रेन गर्नुहुन्छ, तपाईँको स्किल कस्तो छ होइन, तपाईँको म्याथमेटिक्स कस्तो छ, हो त्यो कुरालाई बिल्डअप गर्न सरकारले चाहिँ अब प्राइमरी लेभलदेखि नै यो स्कुलमा पनि इसिडी कोर्समा राख्नुपर्छ जस्तो लाग्छ। यदि त्यो नगर्ने भने अब भोलि हेर्नु त अब 15 वर्षमा नेपालमा आउने प्रडक्ट चाहिँ काम नलाग्ने प्रडक्ट हुनसक्छ। त्यही भएर यो विषयमा सरकारले आजै सोध्नुपर्छ जस्तो लाग्छ।
अर्को कुरा, गएको वर्षकै तथ्याङ्क हेर्दा 106 भन्दा बढी कम्पनी र 51,000 भन्दा बढी स्वतन्त्र IT विज्ञले 70 अर्बभन्दा बढीको IT सेवा निर्यात गरे भनेको हरेक वर्ष हामी खर्बौँको बेच्न सक्ने र हजारौँलाई रोजगारी दिन सक्ने क्षेत्र।
हेर्नु त हजुर
आजका दिनमा भनिराखेका छौँ उद्योग धन्दा बन्द हुँदै गइरहेका छन्, औद्योगिक वातावरण मर्दै गइराखेका छ भनेको अवस्थामा IT यस्तो क्षेत्र हो जहाँ वार्षिक हजारौँलाई रोजगारी दिन सकिन्छ।
हजुर हो नि। तपाईँ त्यो डेटा त 2022को, अहिले त यो 23 र 24 झन् चेन्ज भएको छ।
24
मलाई लाग्छ झन्डै झन्डै 1 लाख फ्रिलान्सिङ मान्छेले जागिर पाउनुभएको छ भने निर्यात पनि धेरै भएको देखिन्छ। मलाई लाग्छ टोटल जिडिपीको झन्डै झन्डै 5-6% त अहिले कभरेज चाहिँ सूचना प्रविधिले गरेको जस्तो लाग्छ होइन। यो त एकदम हामीलाई प्लस पोइन्ट हो नि त। अब सरकारको यस्तो विषयमा पनि ध्यान कम पुग्नु चाहिँ मलाई लाग्छ यो चाहिँ हामीलाई ठुलो विडम्बना हो जस्तो लाग्छ।
हामीले चाहिँ आज पनि व्यापार भने चाहिँ वस्तु मात्रै बेच्नेलाई सोच्दाखेरिको परिणाम होला होइन यो
एकदमै हो होइन, यस्तो हो नि त। अब पहिलाको सोच त अहिलेको सोच त फरक छ नि त। सो अघि पनि मैले भने अब नलेज इकोनोमी भन्ने कुरा भइसक्यो, ब्लक चेनमा गइसक्यो, एआईमा गइसक्यो हामी, क्लाउड कम्प्युटिङ, ई गभर्नेन्स, यस्ता विषयमा चाहिँ अलिकति सरकारले चाहिँ नजिकबाट निहाल्नु पऱ्यो होइन। यसमा तपाईँ कहाँनिर हाम्रो चाहिँ कमजोरी छ त्यो कुरालाई ल्याकलाई चाहिँ हामीले एड्रेस गर्न सक्यौँ भने त साँच्चीकै तपाईँको धेरै कुरा गर्न सकिन्छ र नेपाल तपाईँको हामीले चाँडै नै विकास पनि गर्न सकिन्छ जस्तो लाग्छ।
अर्थतन्त्रको समृद्धिको आधार सूचना प्रविधि हो।
एकदम
अन्तिममा त्यसका लागि चाहिँ सरकारले नीतिगत, प्रक्रियागत र प्रणालीगत सुधार सँगसँगै यो नागरिकलाई सचेत बनाउनका लागि चाहिँ गर्नुपर्ने कुराहरू के के हुन्?
नम्बर 1 त सरकारले आजको मितिबाट नै भोलिको मितिबाट के गर्नुपर्छ, पहिला त साइबर सुरक्षामा ध्यान दिने, ठिक छ। त्यसपछि कानुनहरू बनाउने दोस्रो नम्बरमा। तेस्रो नम्बरमा भनेको चाहिँ जुन चाहिँ अहिले पनि भने नेपाल सरकार, एकाडेमिया जुन युनिभर्सिटी र IT company अथवा तपाईँको IT private company बिच जुन एउटा ग्याप छ नि तिनवटाको बिचमा चाहिँ सरकारले राखेर त्यसमा चाहिँ समन्वय गर्ने र के छ तपाईँको समस्या के छ, तपाईँको समस्या के छ हो यो वस्तुलाई चाहिँ एड्रेस गर्न सक्यो भने अनि प्लस अब जनचेतना जगाउने यो काममा चाहिँ सरकारले अगाडि बढ्न सक्यो भने साँच्चीकै हामीले तपाईँ गर्वलायक काम गर्न सकिन्छ। प्लस अघि भने जस्तै मैले भने चाहिँ नलेज इकोनोमीमा जोड्न सकिन्छ। अब घरमा बसी बसी अथवा चाहिँ होइन कीर्तिपुरको डाँडामा नगइकन घरमा बसी बसी पनि हामीले महिनाको 2-4 लाख कमाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी विश्वास गर्न सक्छौँ जस्तो लाग्छ। सरकारले यति काम चाहिँ गर्नुपर्छ, नीति बनाइदिनु पर्यो, साइबर सुरक्षाको तपाईँको प्रबन्ध गरिदिनुपर्छ र तपाईँको अर्को चाहिँ जुन चाहिँ एउटा हाम्रो ग्याप छ नि युनिभर्सिटीको एकाडेमी र नेपाल सरकारको जुन ग्याप छ अघि सर्भर डाउन हुने समस्या, यसलाई चाहिँ सरकारले छिटोभन्दा छिटो चाहिँ गर्न सक्यो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। यति गर्न सक्यो भने हामी साँच्चीकै यो दशकमा हामी धेरै कुरा देख्न पाउँछौँ।
भनेको त्यति व्यवस्था भयो भनेदेखि विभिन्न कम्पनी, विदेशी कम्पनी नेपालमा आउने मात्र होइन, एउटा स्वतन्त्र व्यक्तिले घरमै बसेर तपाईँले अघि भने जस्तै ल्यापटप चलाएको भरमा 2-3 लाख रुपियाँ कमाउन सक्छ।
हजुर, लाखौँ लाखौँ कमाउँ मजाले, एकदमै एकदमै
त त्यसका लागि सरकारले नीतिगत र प्रक्रियागत सुधार प्राथमिकता दियो।
गर्नुपर्छ। हजुर,
त समय दिनुभयो यहाँको महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद। Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सूचना प्रविधि विज्ञ उत्तम कार्की। हामीले नेपालमा सूचना प्रविधिको सम्भावना र त्यसका चुनौतीहरूका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।